सतासी धाम रमिते डाँडा। यसो साह्रै गर्मी छ, हावा खानु आएको।
फेरि यो दाजु यता गर्छ।
है सतासी धाम
त्यसो गर्नु पऱ्यो नि भयो।
माथि धाममा पुग्नुभन्दा अलिकति अगाडि यो आउँछ, यो के अरे रमिते डाँडा आउँछ। यहाँ चाहिँ मान्छेहरू गर्मी हुँदाखेरि हावा खान आउँछन्, पानीपुरी खान्छन् यस्तो हैन, चटपटे खान्छन्, गुटकाहरू खान्छन्। यस्तो ठाउँ छ यो चाहिँ। झुलामा झुल्छन्। यहाँ नयाँ निर्माण हुँदैछ पशुपति धाममा। अब यो यस्तो बनिँदैछ यहाँनिर। यो धाराबाट चाहिँ पानी आउँछ है सबैबाट। अब ल खोलिदिनु त। ए है, अब अहिले पानी आउनु सुरु गर्यो है। पानी देख्नुभयो, सबैबाट पानी आउँदैछ। नयाँ निर्माण हुँदैछ, एकदम राम्रो। ल ल धन्यवाद। हामी अब लाग्दैछौँ झरनातिर। कति चिप्लो यहाँको ढुङ्गा, एकदम चिप्लो हुन्छ हौ। झरनातिर लाग्दैछौँ। यो सतासी धाम भनेको तल हो। यो झरनामा नपुगीसम्म यहाँ आउनुको औचित्य हुँदैन खासमा। एकदमै च्यात्च्याती सतासी धाम भनिन्छ। तर झरनाको विशेषता भिन्दै छ। त्यहाँ चाहिँ नुहाइयो भने आफ्नो सबै मागहरू पुरा हुन्छ, रोग व्याधिहरू जान्छ भन्ने मान्यता छ। त्यस्तो मान्यता रहिआएको छ। अब हामी जाँदैछौँ। यहाँ माथि कुटीहरू छन्, मन्दिरहरू छ। यहाँ बाबाहरू बस्नुहुन्छ, बाबाजीहरू है। हामी चाहिँ तर खोला खोला जाँदैछौँ। माथि माथि पनि बाटो छ, तर हामी चाहिँ खोलाबाट जाँदैछौँ। आउँदा यताबाट यहाँबाट पुलबाट आउँछ। अब यो बाटो यहाँ जोडिन्छ है। यहाँसम्म आइपुग्यौँ हामी। मेरो दिदीबहिनी आउँदैछ त दुईजना। छिटो आउन, के भयो हौ? हामी मान्छेहरू हिँड्नु सक्दैन। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो। बाँदर प्रशस्त पाइन्थ्यो, आज देखेको छुइनँ। आवाज त सुन्दै थिएँ यहाँ, क्यार क्यार कराउँदै थियो कताको नि। बाँदर देखेको छुइनँ आज। ए हामी त कोप्चामा पाइपुग्यौँ त, हिँड्दा हिँड्दै कोप्चामा। खोइ कतिखेर पुगिने हो अब त, आउला कि आउला कि भनौँ, तर अब नजिकै पुग्यौँ होला। यहाँबाट यताभित्र जानुपर्ने खोलै खोला। यहाँ माथिबाट यहाँ पाइप लिकेज भएको रहेछ, पानी आउँदैछ। यहाँ माथि झरनाभन्दा माथि चाहिँ पोखरी छ, त्यो पोखरीबाट चाहिँ पानी यसरी ल्याइएको छ है। तर आज पोखरीमा चाहिँ पुग्न सकिँदैन, झरनासम्म चाहिँ पुगिन्छ। त्यहाँसम्मको भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। रिसाउँदैछ धेरै हिँड्नु पर्यो भनेर। अब पुग्न लाग्यो, अब अब एक घुम्ती
यस्तोमा हिँड्नु हुँदैन, थाहा छैन कस्तो एउटा नचढाइ हिँड्छु है।
87 झर्ना हो क्या यो। यहाँनिर के
तिम्रो टाउको भन।
आऊ आऊ, तिमीहरू अगाडि हिँड, म पछाडि आउँछु। ल
यसलाई डर लाग्यो अरे, रात पनि पऱ्यो भने।
छिटो आऊ न। यहाँ अब दुई घुम्ती अघि भनेको होइन, पुगेर आउने, नत्र किन नजाने भनेको। अब यहाँ पुगी त हाल्यो। हाम्रो दिदी रिसाउँदैछ। ल अगाडि हिँड ल दुईजना। द्रौपदी तलाउ, यो यसलाई द्रौपदी तलाउ भन्छ।
उयो माथि त भरेको छ नि त माथि।
द्रौपदी तलाउ। अब एक गुम्ती छ। पानीको पाइप यता माथिबाट उयो गरिरहेको छ। नाग गुफा भन्छ यसलाई। हामी झर्नासम्म पुग्ने गरेर जाँदैछौँ। यो सानो झर्ना हो, माथि झर्ना हो, माथि छ।
त्यो तलबाट पानी झर्ने है।
अहिले त्यहाँ पुगेर देखाउँछौँ हामी। ल अगाडि हिँड्नु, ल दुईजना अगाडि हिँड्नु त। ल यो अन्तिम सिँढी हो। फाइनल्ली हामी पुग्न लागेको छौँ। अब यो यहाँ माथितिर पुगेपछि झर्नाको वरिपरि देखाउनेछु। मलाई कराएर मार्नु आँट्यो दिदी बहिनीहरूले। अन्तिम सिँढी चढ्दा रमाइलो हुँदैछ, रमाइलो हुँदैछ कि गाह्रो हुँदैछ हौ? झर्ना कतिको टाढो रहेछ झर्ना। यहाँ शिवजीको यो पनि छ, मूर्ति पनि छ, मन्दिर। खोलाको बिचमा यो छ, अहिलेसम्म अडेर बसेको छ शिवजीको मूर्ति। झर्ना है। यो माथिबाट आउने एउटा झर्ना छ, त्यहाँबाट खसेर फेरि त्यहाँबाट आउने झर्ना हो यो। यसलाई भन्छ 87 झर्ना। यो पानीले नुहायो भने रोग खटिराहरू निको हुन्छ भन्ने मान्यता छ। र यो पोखरीमा यहाँ पूजा गर्यो भनेदेखि आफूले भनेको कुराहरू, मागेको कुराहरू पुग्छ भन्ने विश्वास रहिआएको छ। लु के गर्ने अब यहाँ नुहाउने होइन, मुखसुख धुनु यसो।
यहाँनिर यहाँबाट ऊ त्यो माथिको झर्ना पनि देखाइदिनु दिदीले।
फाइनल्ली हामी झर्नामा पुगिसकेका छौँ। यहाँ हाम्रो दिदी चढ्नु सक्नु भएन,
हेर्नु माल्दै
यहाँ बहिनी यहाँ झर्ना यो ल ल ल झर्ना है 87 यहाँ छ।
ऊ त्यो माथिको झर्ना पनि
योबाट माथि अर्को स्टेप छ, अर्को स्टेप छ झर्ना है, त्यस्तो छ 87 है छ।
भयो।
अनि यहाँ तल चाहिँ पोखरी छ फेरि।
तर मेरो फोटो खिच्दाखेरि फोटो काटिदिनु।
यहाँ शिवजीको मूर्ति छ, मन्दिर छ। हाम्रो टिकटक बनाउँदै हुनुहुन्छ, ऊ त्यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। लु जाउँ न यता अनि यसो र
ल
के
भयो। झर्ना
हजुर को अब जाने कति बजे? ए, म जाने।
अब कसरी उत्रिनु त अनि अब?
बिस्तारै।
मेरो भिडियो त्यहाँ झर्नाको यस्तै उयो यहाँबाट देखाउनु नि, उयो ढुङ्गाबाट पानी आफै निस्केको झिल्ली नि। त्यस्तो मैले भने भिडियो गर्नु भएन क्या। ल ल पक्न त, यता हेर्नु न हौ दाइ। ऊ योदेखिको झर्ना यसो नि लगाएर उ त्यो माथिको झर्नाको मलाई भिडियो बनाइदिनु भनेको होइन?
बनिँदैछ ल।
होइन, ऊ उयो यहाँदेखिको लिएर यसो उता ऊ त्यो माथि त्यो जुम गरेर।
अँ, त्यो हो, त्यही बनिँदैछ।
हे भगवान्, म त त्यो रात परिसक्यो। अब उयो माथिको त्यहाँनिर बनाएको कस्तो राम्रो हुन्थ्यो, म त भिडियो गर्ने हुन्थेँ। उयो आत्तिएर मर्न आइसक्यो। माथिको क्या, माथिको। यहाँबाट देखाउनु नि, उयो ढुङ्गाबाट पानी आफै निस्केको झिल्ली नि। त्यस्तो मैले भने भिडियो गर्नु भएन क्या। ल ल पक्न त, यता हेर्नु न हौ दाइ। ऊ योदेखिको झर्ना यसो नि लगाएर उ त्यो माथिको झर्नाको मलाई भिडियो बनाइदिनु भनेको होइन?
बनिँदैछ ल।
होइन, ऊ उयो यहाँदेखिको लिएर यसो उता ऊ त्यो माथि त्यो जुम गरेर।
अँ, त्यो हो, त्यही बनिँदैछ।
हे भगवान्, म त त्यो रात परिसक्यो। अब उयो माथिको त्यहाँनिर बनाएको कस्तो राम्रो हुन्थ्यो, म त भिडियो गर्ने हुन्थेँ। उयो आत्तिएर मर्न आइसक्यो। माथिको क्या, माथिको।